आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, भर्खरै मात्र यही वैशाख 20 गते चर्चित गायिका अस्मिता डल्लाकोटीको धुमधामसँग विवाह भएको छ। उनको विवाह उनकै आफ्नै घरबाट भएको हो। उनको घर धादिङ जिल्लामा रहेको छ। उनका श्रीमान हुन् शक्ति गोदार। शक्ति गोदार एक सञ्चारकर्मीसँगै एक गायक पनि रहेका छन्। चर्चित गायिका अस्मिता डल्लाकोटीको विवाहले सामाजिक सञ्जालमा चर्चा पाएको थियो। अस्मिता डल्लाकोटीको विवाहमा थुप्रै गायक गायिकाहरूको उपस्थिति रहेको थियो। उनको विवाहमा चर्चित गायिका टिका पुन, चर्चित गायक विशाल रायमाझी, रबिन लामिछाने थुप्रै कलाकारहरू उपस्थित भएका थिए। तर उनको विवाहमा कृष्ण कणेलको इन्द्रेणी टिम भने उपस्थित भएको थिएन। पछिल्लो समय कृष्ण कणेल अस्मिताको बिहेमा किन गएनन् भन्ने प्रश्न पनि दर्शकहरूले गरिरहेका छन्। सामाजिक सञ्जालमा कृष्ण कणेल अस्मिताको बिहेमा नजाँदा धेरै चर्चा नै भएको छ। लोकप्रिय गायिका अस्मिताको बिहेमा इन्द्रेणी टिम किन गएन होला भनेर धेरै दर्शकहरूले जान्न चाहेका छन्। कृष्ण कणेललाई सोधिएको थियो अस्मिताको बिहेमा किन जानु भएन? प्रश्न सोद्धा कृष्ण कणेलले यस्तो भन्छन्। कृष्ण कणेलले अस्मिताको बिहेमा आफू प्युठान भएको बताएका छन्। उनले प्युठानबाट फर्किँदै गर्दा जाने क्रममा गाडी बिग्रेको कारण पनि अस्मिताको बिहेमा पुग्न नसकेको कुरा बताएका छन्। र उनले यो पनि बताएका छन् कि अब छिट्टै इन्द्रेणी विशेष कार्यक्रम पनि हुने जानकारी दिएका छन्। उनले इन्द्रेणी विशेष कार्यक्रम अस्मिता डल्लाकोटी र शक्ति गोदारलाई दान र दक्षिणा दिएर गर्ने योजना रहेको बताएका छन्। पछिल्लो समय नेपाली कलाकारिता क्षेत्रमा एकपछि अर्को गर्दै धेरै सेलिब्रेटीहरूको वैवाहिक सम्बन्ध जोडिने तोडिने क्रम बढिरहेको छ। यसै क्रममा केही दिन अगाडि वैशाख 20 गते मात्र अस्मिता डल्लाकोटी र शक्ति गोदारले विवाह गरेका थिए र उनको विवाहले धेरै नै चर्चा पाएको थियो। निकै चर्चित लोकप्रिय गायिका हुन् पछिल्लो समयकी गायिका अस्मिता डल्लाकोटी। अस्मिता डल्लाकोटीलाई देश तथा विदेशका कार्यक्रममा भ्याइ नभ्याइ नै रहेको छ। अस्मिता डल्लाकोटीका श्रीमान गायक शक्ति गोदार पनि गीत गाउनको लागि एकदमै अगाडि रहेका छन्। उनी पनि मिठो स्वरका धनी रहेका छन्। यसै क्रममा विवाह बन्धनमा बाँधिए लगत्तै आफ्नै विवाहमा छायाङ्कन गरिएको नयाँ पञ्चेबाजा गीत जुनको चाँदनी सार्वजनिक गरेका छन् अस्मिता डल्लाकोटी र शक्ति गोदारले। उक्त गीतमा गायक शक्तिकुमार गोदार र गायिका अस्मिता डल्लाकोटीले आफै स्वर दिएका छन्। प्रेम र रोमान्सलाई आकर्षक रूपमा प्रस्तुत गरिएको छ यो गीतमा। विवाह र प्रेमका सुनौला पलहरूलाई पनि समेटिएको छ। गीतमा अर्जुन सुवेदीको शब्द रचना र सूर्य खड्काको संगीत रहेको छ। आफू जहाँ गए पनि सँगै लैजाने जस्ता कुरा बाचा गरिएको गीतको भिडियोलाई निकै आकर्षक रूपमा निर्माण गरिएको छ। दुर्गा पौडेलको छायाङ्कन, कृष्ण केसीको संगीत संयोजन एवं प्रवीण भट्टको सम्पादन रहेको छ उक्त गीतमा। पछिल्लो समय यो गीतले सामाजिक सञ्जाल तातेको छ। टिकटकमा पनि धेरै दर्शकहरूले भिडियोहरू बनाइरहेका छन्। दर्शकवृन्द, भर्खरै मात्र यही वैशाख 20 गते चर्चित गायिका अस्मिता डल्लाकोटीको धुमधामसँग विवाह भएको छ। उनको विवाह उनकै आफ्नै घरबाट भएको हो। उनको घर धादिङ जिल्लामा रहेको छ। उनका श्रीमान हुन् शक्ति गोदार। शक्ति गोदार एक सञ्चारकर्मीसँगै एक गायक पनि रहेका छन्। चर्चित गायिका अस्मिता डल्लाकोटीको विवाहले सामाजिक सञ्जालमा चर्चा पाएको थियो। अस्मिता डल्लाकोटीको विवाहमा थुप्रै गायक गायिकाहरूको उपस्थिति रहेको थियो। उनको विवाहमा चर्चित गायिका टिका पुन, चर्चित गायक विशाल रायमाझी, रबिन लामिछाने थुप्रै कलाकारहरू उपस्थित भएका थिए। तर उनको विवाहमा कृष्ण कणेलको इन्द्रेणी टिम भने उपस्थित भएको थिएन। पछिल्लो समय कृष्ण कणेल अस्मिताको बिहेमा किन गएनन् भन्ने प्रश्न पनि दर्शकहरूले गरिरहेका छन्। सामाजिक सञ्जालमा कृष्ण कणेल अस्मिताको बिहेमा नजाँदा धेरै चर्चा नै भएको छ।
लोकप्रिय गायिका अस्मिताको बिहेमा इन्द्रेणी टिम किन गएन होला भनेर धेरै दर्शकहरूले जान्न चाहेका छन्। कृष्ण कणेललाई सोधिएको थियो, अस्मिताको बिहेमा किन जानु भएन? प्रश्न सोद्धा कृष्ण कणेलले यस्तो भन्छन्। कृष्ण कणेलले अस्मिताको बिहेमा आफू प्युठान भएको बताएका छन्। उनले प्युठानबाट फर्किँदै गर्दा जाने क्रममा गाडी बिग्रेको कारण पनि अस्मिताको बिहेमा पुग्न नसकेको कुरा बताएका छन् र उनले यो पनि बताएका छन् कि अब छिट्टै इन्द्रेणी विशेष कार्यक्रम पनि हुने जानकारी दिएका छन्। उनले इन्द्रेणी विशेष कार्यक्रम अस्मिता डल्लाकोटी र शक्ति गोदारलाई दान र दक्षिणा दिएर गर्ने योजना रहेको बताएका छन्। पछिल्लो समय नेपाली कलाकारिता क्षेत्रमा एकपछि अर्को गर्दै धेरै सेलिब्रेटीहरूको वैवाहिक सम्बन्ध जोडिने तोडिने क्रम बढिरहेको छ। यसै क्रममा केही दिन अगाडि वैशाख 20 गते मात्र अस्मिता डल्लाकोटी र शक्ति गोदारले विवाह गरेका थिए र उनको विवाहले धेरै
बहिनीलाई मैले अति माया गर्छु। मैले बिहाकै दिन पनि अघिल्लो दिनदेखि 3 दिन लगाएर।